नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीले प्रहरी र सञ्चारकर्मी बीचको सम्बन्धलाई नङ र मासुको रूपमा चित्रित गरेका छन्। उनले लुकेका अपराध बाहिर ल्याउन सञ्चार क्षेत्रले निर्वाह गरेको भूमिका महत्त्वपूर्ण भएको बताउँदै उक्त सम्बन्धलाई नङ र मासुसँग तुलना गरेका हुन्। सोमबार लुम्बिनी प्रेस क्लबद्वारा लुम्बिनीमा आयोजित तेस्रो लुम्बिनी न्यूज फेस्टिभलको समापन समारोह तथा क्लबको 11औं स्थापना दिवसको कार्यक्रममा बोल्दै महानिरीक्षक कार्कीले समाजलाई भयरहित वातावरण बनाई नागरिकलाई सहज जीवनयापन गर्न पाउने अवस्था सृजना गर्न सञ्चार क्षेत्रको भूमिका उल्लेख्य रहेको जनाए। उनले खोज पत्रकारिता मार्फत लुकेका कैयौं अपराध बाहिर ल्याउन सञ्चारकर्मीले सहयोग पुर्याइरहेको बताए। कहिलेकाहीँ घटनास्थलमा प्रहरी भन्दा पहिले सञ्चारकर्मी पुगेर अपराधमा संलग्नलाई पक्राउ गर्ने आधार र प्रमाण पाउँदा अनुसन्धानमा पनि सहयोग पुगेको उनले जनाए।
अर्को मूलभूत रूपमा सञ्चार जगतले जनचेतना अभिवृद्धि गरेर अपराध न्यूनीकरणमा सहयोग पुर्याउन सक्छ। एउटा सूचना सम्प्रेषण गरेर घटना दुर्घटनाका विकृतिहरूका सूचना सम्प्रेषण गरेर पनि एउटा जनचेतना ल्याउनलाई मद्दत गर्छ भने अर्को जनचेतनामूलक सन्देश जस्तो साइबर अपराध भए, मानव बेचबिखनका विषयहरू भए, लैङ्गिक हिंसाका विषयवस्तु भए, बालबालिकासँग सम्बन्धित विवाह विषयवस्तु भए, यो दक्षिणी क्षेत्रमा नेपाल भारतको सीमा क्षेत्रमा पनि अलिकति बढी नै देखिने गरेको बाल विवाहका, दाइजो प्रथाका यी कुरीति र विकृतिहरूका विषयमा पनि सञ्चार जगतले महत्त्वपूर्ण भूमिका खेल्छ।
अफवाह, मिथ्या र भ्रामक सूचना चिर्न पत्रकारले तथ्यमा आधारित सन्तुलित र जिम्मेवार समाचार दिएर नागरिकमा चेतनाको स्तर बढाउनु पर्नेमा उनले जोड दिए। लुम्बिनी प्रेस क्लबको 11औं स्थापना दिवसका अवसरमा आयोजित हेरिटेज वकको पनि महानिरीक्षक कार्कीले शुभारम्भ गरेका थिए। पर्सा चोकदेखि हेरिटेज वक गर्दै टोली बेबी बुद्धमा पुगेर समापन गरिएको थियो। कार्यक्रममा नेपाल पत्रकार महासंघकी अध्यक्ष निर्मला शर्मा, प्रेस काउन्सिल नेपालका अध्यक्ष डाक्टर कुमार शर्मा आचार्य, लुम्बिनी सांस्कृतिक नगरपालिकाका कार्यवाहक प्रमुख कल्पना हरिजन, लुम्बिनी विकास कोषका सदस्य सचिव दीपक श्रेष्ठ, प्रेस काउन्सिलका सदस्य नकुल अर्याल, क्लबका अध्यक्ष कमल रायमाझी, उपाध्यक्ष तथा कार्यक्रम संयोजक दिपेन्द्र बडुवाल, क्लबका संस्थापक अध्यक्ष माधव ढुङ्गाना, सिक्किम प्रेस क्लबका अध्यक्ष भीम राउत, महाराजगञ्ज प्रेस क्लबका अध्यक्ष अमित त्रिपाठी, प्रेस क्लबका महासचिव प्रकाश न्यौपाने लगायतले बोल्दै सञ्चार क्षेत्रको भूमिका अहम रहेकाले विश्वसनीयता र तथ्यमा ध्यान दिन आग्रह गरे। 3 दिने न्यूज फेस्टिभलमा नेपाल र भारतका पत्रकार, उद्योगी, पर्यटन व्यवसायी, भिक्षु र लामा गुरु, जनप्रतिनिधि लगायत सहभागी थिए।